आज चाहिँ फाइनली म राजेश राईसँग भेट भएको छ होइन। उहाँ युवा तथा समाजसेवी, उहाँसँग भेट भएको छ आज।
हामीले भनेको जुनसुकै पार्टीमा रहे तापनि हामीले भनेको चाहिँ समाजको तपाईँको सेवा गर्ने भन्ने बुझिन्छ। यो समाजको तपाईँको चाहिँ सेवा तपाईँको चाहिँ गर्ने क्रममा हामीले निष्पक्ष र तपाईँको चाहिँ हामीले
हेलो गाइज, म भर्खरै घरदेखि निक्लेँ होइन। यहाँ सर्टको कलर पनि मिलेको रहेछ। म चाहिँ आज यसो घरदेखि बाहिर निक्लेको छु। आजको मेरो यात्रा कहाँ हुन्छ के हुन्छ भन्ने कुरा तपाईँले भिडियोमा देखिहाल्नुहुन्छ होइन। कोसँग भेट हुन्छ, के के गर्छु म आजको दिनमा, त्यो ब्लगमा फुल ब्लग हेर्नु होला। मेरो ब्लग नआएको पनि धेरै भइसक्यो होइन। मेरो फुल ब्लग हेरेर चाहिँ इन्जोय गर्नु होला। हाम्रो स्कुलको अफिस चाहिँ यस्तो छ, यो चट्ट सिधरी हाम्रो यहाँ सहयोगी हुनुहुन्छ। ओहो, यो पढाइ हुँदैछ यहाँ? ए हो र, गरौँ होला एउटा। म्याडम नमस्कार है। ल फाइनली आज हाम्रो राजेश सरसँग भेट भयो। म चट्टसितले आफ्नो स्कुलमा छु, नानीहरू छ यहाँनिर मेरो। नमस्कार है छोरी। हाम्रो इङ्ग्लिस टिचर प्रमिला राई उहाँ नि हुनुहुन्छ। कतिजना हाम्रो कतिजना स्टुडेन्ट हो अहिले मिस? 5जना हो। यो 5 क्लास हो? ए, हाम्रो स्कुलको होनहार शिक्षक प्रमिला राई। तपाईँ सब्जेक्ट चाहिँ इङ्ग्लिस पढाउनुहुन्छ नि त? हो। म अब यता जान्छु। ओ कान्छा यता आइज, यता आइज। मेरो कान्छा छोरा यहाँ पढ्छ है। त कतिमा पढ्छ केटा? यहाँ हो? ए ल, नवीन सर नमस्कार है। आज नवीन सरसँग आज भेट हुँदैछ। आज हाम्रो क्लास म भिजिट गर्दैछु। मेरो छोरी कान्छी क्लास सुरु भइरहेछ सर। थोरै डिस्टर्ब होला सरलाई होइन। कुन सब्जेक्ट हेर्नु छ सर तपाईँले? साँच्ची म्याथ हेर्नु छ है। हाम्रो म्याथ टिचर नवीन सर। हाम्रो गौरी मिस नमस्कार है। क्लास कतिको लिइराख्नु भएको छ अहिले? कक्षा 4को हो मिस। हाम्रो अहिले निमित्त उहाँ हाम्रो गौरी म्याम हुनुहुन्छ। जे होस् उहाँको नाम चाहिँ चलिराखेको छ होइन। म आज स्कुलको ब्लग बनाइरहेको छु, त्यही भएर यहाँनिर 4 क्लासको पढाइ भइरहेको छ नि म्याम? ए हस् हस् म्याम, म एकछिन यहाँ क्लास भिजिट गर्दैछु, त्यही भएर। अब यहाँनिर आज चाहिँ फाइनली म राजेश राईसँग भेट भएको छ होइन। उहाँ युवा तथा समाजसेवी, उहाँसँग भेट भएको छ। आज म उहाँसँग एउटा गफ गर्दैछु होइन मेरो ब्लगमा। राजेश सर, तपाईँलाई स्वागत छ मेरो ब्लगमा। मेरो ब्लगमा केही भनिदिनु न।
धन्यवाद। अब यो तपाईँको चाहिँ च्यानलबाट तपाईँको धेरै नयाँ नयाँ भिडियोहरू मैले चाहिँ हेर्न पाइरहेको छु। अब धेरै यो तपाईँको च्यानलबाट चाहिँ हामीलाई तपाईँको चाहिँ मनपर्ने भिडियोहरू, त्यति मात्र नभएर घरासी तपाईँको चाहिँ होइन यो चेतनामूलक चाहिँ भिडियोहरू पनि हेर्न पाइएको छ। त्यही भएको कारणले गर्दा सबैजना चाहिँ अब सूर्यकिरण राईको च्यानलमा जोडिनुहुने सम्पूर्ण तपाईँको चाहिँ महानुभावहरूलाई उहाँको चाहिँ अब पेजमा गएर लाइक अनि सब्सक्राइब फलो गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र उहाँको चाहिँ च्यानलमा जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजेश सर होइन। उहाँसँग मेरो भेट आज भएको क्रममा चाहिँ म उहाँको विषयमा एउटा दुईवटा कुरा मैले केही सोध्छु होइन। त्यो हाम्रो फुल भिडियो हेरिदिनु होला होइन। राजेश सर, आज भोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब मेरो काम भनेको त्यही हो, सामाजिक क्षेत्रमा तपाईँको चाहिँ म लगाव भएर तपाईँको चाहिँ लागिरहेको छु। अहिले पनि म सामाजिक क्षेत्रमै तपाईँको जोडिरहेको छु होइन। अब यो छ, अहिले म तपाईँको चाहिँ गाउँघरभन्दा तपाईँको चाहिँ अहिले बाहिर तपाईँको छैन। म गाउँघरमै तपाईँको चाहिँ समाजसँगै तपाईँको नजिक भएर तपाईँको चाहिँ रहिरहेको छु र तपाईँको चाहिँ सामाजिक क्षेत्रमै तपाईँको चाहिँ निरन्तर रूपमा लागिरहेको छु। मैले यही भने।
हजुर, अनि आज यहाँ बर्सात पनि भइराखेको छ होइन यहाँनिर। अब यो कति महिना पछि बर्सात भयो होला? लगभग 7 महिना त भयो होला होइन?
यो वर्षको सायद यो पहिलो पानी नै होला, यो पहिलो झरी।
हो।
यो पानी तपाईँको नपर्नाले चाहिँ धेरै कृषकहरू मारमा थिए, हेर्नुहोस् है।
अब यो चाहिँ सिजन भनेको अब किसानको कमाइ लगाउने सिजन हो।
हो
यो सिजनमा तपाईँको पानी पर्नु अलिक अगाडि पर्ने थियो, पानी तपाईँको चाहिँ ढिलो आएको छ।
हो
आज तपाईँको चाहिँ 25 गते भइसकेको छ वैशाखको।
हो
अब यो पहाडी क्षेत्र अथवा यो हाम्रो क्षेत्रमा चाहिँ वैशाखको चाहिँ 15-16बाट चाहिँ प्रायः चाहिँ अन्नबाली चाहिँ लगाउने गरिन्छ। विशेष अन्नबाली मध्येको चाहिँ मकै 15-17देखि चाहिँ लगाउने चलन छ। अब 15-17 पनि लगभग लगभग अब 5-7 दिन त ढिलो भइसकेको छ।
हो।
यो पानीले कम्तीमा पनि अब किसानलाई केही न केही मलमपट्टि लगाउने काम गर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो पानीले अब किसानको चाहिँ बाली लगाउनको लागि पनि यसले चाहिँ केही सहयोग गर्नेछ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएको कारणले गर्दा यो पानी एउटा आशा लाग्दो पनि तपाईँको चाहिँ किसानहरूको लागि छ। अब यो पहिलो पानीले नै अब हेरौँ कतिको तपाईँको पानी पर्छ। अहिले भर्खर भर्खर पानी परिरहेको छ। यही छ।
अब थोरै होइन, तपाईँको छोटो एउटा राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन, विशेष गरेर राजनीतिक क्षेत्रको केही तपाईँको आफ्नो विचारधारणा अथवा तपाईँको लक्ष्य अनि यो ठाउँको लागि के तपाईँको भिजन छ त्यो भनिदिनु न।
अब यो तपाईँको हुनु चाहिँ अब सामाजिक क्षेत्र भन्ने बित्तिकै एक त हामीले बुझ्ने भाषा भन्ने हो भने राजनीतिक क्षेत्र नै हो।
हो
म तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा निरन्तर तपाईँको चाहिँ लागि नै रहेको छु। फरक यति हो कि राजनीति तपाईँको क्षेत्र भन्ने बित्तिकै पार्टीगत तपाईँको चाहिँ कुरा आउन सक्छ होइन।
हो
अब यो पार्टीगत तपाईँको चाहिँ पार्टी भन्ने कुरा जुनसुकै तपाईँको साझा हुँदो रहेछ। यो चाहिँ प्रायः तपाईँको चाहिँ नेपालमा रहेको विभिन्न पार्टीहरू होइन, यो तपाईँको साझा पार्टी हो।
हो हो
तर तपाईँको चाहिँ हामीले भनेको जुनसुकै पार्टीमा रहे तापनि हामीले भनेको चाहिँ समाजको तपाईँको सेवा गर्ने भन्ने बुझिन्छ।
हो।
यो समाजको तपाईँको चाहिँ सेवा तपाईँको चाहिँ गर्ने क्रममा हामीले निष्पक्ष र तपाईँको चाहिँ हामीले।
मैले धेरै कुरा हाम्रो राजेश सरको कुरा राख्न सकिनँ होइन, किनभने पानी देख्न सक्नुहुन्छ धेरै पानी आएको छ, गाडाङ गुडुङ पनि गरिरहेको छ होइन। गाडाङ गुडुङ पानी परेको हुनाले गर्दा होइन उहाँको इन्टरभ्यू, उहाँको केही भनाइहरू मैले यति छोटो मिठो राखेँ। यदि उहाँको भिडियो अझै हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् होइन, अर्को भिडियोमा उहाँको एउटा फुल एपिसोड म लिएर आउनेछु। हस् त, धन्यवाद।